देशको पुँजी पलायनमा रोक लगाउनु पर्ने पक्षलाई महत्त्वका साथ जोड दिइबक्सी जनता सक्षम र बलिया भए मात्र देश बलियो हुन्छ भनी दिव्य उपदेशमा उल्लेख गरिबक्सेको छ। जब जब युवा पुस्ताको भावना, चाहना र आवश्यकताको सम्बोधन गरिँदैन, तब तब असन्तोष पैदा हुन्छ, जसले विद्रोहको रूप पनि लिन सक्छ भन्ने सत्य नेतृत्वले हृदयङ्गम गर्नै पर्दछ। नेतृत्वले पटक पटक युवालाई प्रयोग मात्र गर्ने तर उनीहरूको आवश्यकता बुझेर काम नगर्ने प्रवृत्तिले युवामा असन्तोष जन्मेर देशमा जनधनको हानि भयो। जसरी भविष्यका कर्णधारहरूको ज्यान गयो, त्यसले सबैलाई स्तब्ध बनाएको छ। युवाहरूमा भ्रष्टाचारप्रति असहिष्णुता र IT प्रतिस्पर्धामा अग्रताको जोस देखिनु उज्जवल भविष्यको सङ्केत हुन्, तर उन्नतिको गन्तव्यमा राजनीति चुक्यो भने अल्छीको सपना मात्र बन्न जान्छ। स्वचालित व्यक्तिले राष्ट्रको हित खोज्दै जान्छ, परिचालित व्यक्तिले अर्काको मिथ खोज्दै हिँड्छ। राष्ट्रिय सहमति बिना निकास खोज्नु समय खेर फाल्नु मात्र हो। समुन्नतिको यात्रामा सबै मिलेर अघि बढौँ। नेपालको संवेदनशील अवस्था र बदलिँदो भू-राजनीतिक परिस्थितिलाई बुझ्न नसक्दा हामी मित्र राष्ट्रहरूको विश्वास र भरोसा गुमाउने अवस्थामा पुगेका छौँ। असन्तुलित बन्दै गइरहेको परराष्ट्र नीति र व्यवहारले राष्ट्रहितमा गम्भीर असर पुगिरहेको समयमा दिव्य उपदेश र बौद्धिक दृष्टिकोणहरूको महत्त्व अझ।